दर्खान दिन जाउँ माइत भनेको टेर्दै दिएन, सिमी रोप्ने भनेर हैरान खटायो। म नि दर्खान दिन यसो आराम गर्न पाइन्छ भनेको मलाई धरिदिने। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ जुन चाहिँ दर्शन खाइयो, आज घुम्न जाने भनेको आज घुम्न जान पाइएन शिलङतिर। हाम्रो चाहिँ यहाँ बाछो मरेछ, राति बाछी हो, बाछी मरो, अलिक पुरपार गर्नु पऱ्यो भनेर लाई परेको। यो पनि सेम दुइटा लम्पी भाइरस भएको थियो, भाइरस भएर मरेको दुइटै यस्तै पुरा टुटुल्का टुटुल्का निक्लेछ हो, त्यस्तो त्यस्तो भएर मरेको दुइटै। यसलाई नि भएको थियो, यसको सन्चो भएको छ अहिले। यी दागी दागी छ अरे नि, यो दागी है, यो पुरै दागी भएको छ। पहिला पहिला माउलाई भेटाएको थियो, अहिले बाछा बाछीलाई भेटाएको छ। यो चाहिँ यसलाई चाहिँ बचाइयो बल्ल बल्ल, यसलाई सकिएन। दुइटा गाई एकैचोटि बिहा थियो हिजो तल ग्वालीमा। यहाँ एउटा मरो, दुईवटा बढेको थियो, फेरि एउटा घट्यो, एउटा बढ्यो, अहिले एउटा घटिहाल्यो। अहिले म बिट्टु शिशिर भएर तिनजना भएर पुर्न थालेको। अनि कहाँ पुर्ने भन्दाखेरि एक्लै छु, लतार्न त सकिने टाढा त, यसलाई यहाँ पुर्ने हो नजिकै, यसलाई यहीँ पुरिदिने हो, यहीँ खाल्टो खनेर यता नजिकै पुर्ने हो, धेरै टाढा सकिन्न पुर्न। ल बिट्टु ल त के भयो बिट्टु गाईलाई? कहाँ उठ्छ त? मोरो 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 मोरो। अब उता लर पुरी, अँ पुरी उता लर, उहाँ उता। यसलाई कहाँ कहाँ बिक्री गऱ्यो? हुन्न बिक्री गरी, यसलाई गाडी हुन्छ यता गाउँमा। हट त्यहाँ नचल न, म खन्छु त्यसले, त हेर उहाँ बसेर हेर्दा। हट बिट्टु अहिले खने है, पहिला बाबा खने हुन्छ हुन्न? कसले खने अरे पहिला? कसले खने अरे पहिला? बाबा खने नि। कति अट्छ होला यति? हट। गड्डा रेडी भयो, अब लताएर ल्याएर हाल्न छ। बिट्टु भयो, हट आइज तान्न आइज। अट्दैन क्या? अट्दैन क्या? हालियो। ल पुरपार गरिदिनु पऱ्यो अब। बिट्टुले थाल्यो पुर्न। ल बिट्टु पुर त छिटो। ल ल हाल ल ल पुर पुर छिटो पुर। के हुन्छ अरे बिट्टु? यहाँ के हुन्छ अब? बिक्री गरी ठुलो हुन्छ हुन्न अब? के हुन्छ? गाई हुन्छ अब? ल पुरेर नि भ्याइयो, यिनीहरू केटाहरू खान थाल्यो। केटाकेटीसँग भयो भने पुरेर भ्याइयो। थाक्यो। अब चाहिँ दाना दिन छ, अनि घाँस पुऱ्याउनु छ आज। भोलि बाछा बाछी भनेको गाई पालेपछि मर्दै गर्छन् एउटा दुइटा। भोलि चाहिँ गाउँतिर जाने हो घुम्नलाई सबैलाई लिएर। आज चाहिँ अब घाँस पुऱ्याउनु पऱ्यो, बाछी मरिहाल्यो। दुइटा मर्छन् गाई पालेपछि, त्यस्तो होइन नमर्ने, भाइरस साइरस आउँछ, के के आउँछ अनि।
Much later that the old narrator got tired of waiting and they had to hire a new one.
म र रूपा चाहिँ आज नै आयो यहाँ सिमी रोप्नलाई। यहाँ रोप्ने हो सिमी। दर्खान दिन जाउँ माइत भनेको टेर्दै दिएन, सिमी रोप्ने भनेर हैरान खटायो। म नि दर्खान दिन यसो आराम गर्न पाइन्छ भनेको मलाई धरिदिने। सिमी रोपेर जान्छु माइत भनेको कति 4 बजिसक्यो, कतिखेर जाने माइत? कतिखेर जान्छ माइत? माइत नगर हैरान, माइत जाने नै आराम हुन्छ नि त। कतिखेर माइत जाले भने माइत जाने जान्न, मलाई हैरान पारेछ। यहाँ रोपिदिनु पऱ्यो सिमी। यहाँ एउटा दुइटा तिनवटा यसलाई रोप्ने हो, अहिले बनाउनु भ्याइन्छ भने बनाउने हो, नत्र यति नै हुन्छ आज। कति आधा किलो नै किलो? आधा किलो सिमी रोप्नु छ आज। अब भोलि फेरि नाच्न आउनु जाने होला। घाँस काटेको छैन अझै, अझै सिमी रोप्दैछु। कतिखेर घाँस काट्ने हो, कतिखेर भोलि नाच्न जाने भनेको झन् म म जाने स्पेसल नाच्नु जाने हो भोलि। म ननाचिकन नआउने भएछ। यिनीहरू त जाँदैन नाच्न त्यति राम्रो, म मात्रै हो नाच्ने त। माइत जानुपर्छ नि, बिहान उठ्ने बित्तिकै चरकचुरुक गरेर फडकफुडुक गरेर माइततिर हिँड्नुपर्छ नि। सिमी रोप्ने काँक्रो रोप्ने भन्दै बस्दै गरेर मलाई झ्याउदिएर यहाँ सिमीलाई गर्दा चाहिँ यसरी जान्छ, दुइटा दुइटा गरेर गोबर हालिदिने अनि माटो हालिदिने माथिबाट सिमी। तिनवटा बुन सिमी रोपेर नि भ्याइयो। अब जानुपर्छ घाँस काट्नलाई। यहाँ फालौँ तिनवटा मुठा, अझ कति जाने हो घाँस काट्न। 5 बज्यो, 5 बजे हिँड्यो घाँस काट्न। 6 बजीसम्म आइन्छ। 6 बजे आएर दाना पानी दिएर म पनि दरखान जाने हो, त्यो पनि ससुराली। रात पनि पऱ्यो, घाँस पनि पुऱ्याएको भारी। अब जाने हो घर, दान दिने टाइम भइसक्यो। रूपाहरू अघि नै गएँ, म चाहिँ बल्ल हिँडेको ससुराली दरखाना। अहिले ट्याक्कै 8 बज्यो, 9 9:30 बजीतिर घुरेर आइन्छ होला। बिट्टु यहीँ रहेछ, म चाहिँ आइपुगेँ ससुराली दरखाना। बिट्टु र रूपा खाएर बसिसकेन होला, अब मैले खाने हो। अनि बिट्टु म दर खाने हो नि जाने हो, ससुराली नै आउँछ नि यो दरखाना, थाहा छ तँलाई? थाहा छ? म पनि भन्दो रहेछ आज। खानासाना खाएर म चाहिँ हिँडेको घरतिर। आज ब्लग यति नै, फेरि भेटौँला भोलितिर अर्को ब्लगमा छिटै। राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नु। बाई।